नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। आउँदै गरेको विभिन्न तहको प्री टेस्टको इक्जामलाई फोकस गरेर महत्त्वपूर्ण समसामयिक प्रश्नहरू ल्याएर फेरि पनि उपस्थित भइसकेको छु। साथीहरू, भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला र साथै अहिलेसम्म पनि तपाईहरुले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनु है त। ल साथीहरू, आजको पहिलो प्रश्न रहेको छ, अति कम विकसित एलडिसिस मुलुकहरूको पछिल्लो पाँचौं सम्मेलन कहाँ भएको थियो? Option A Doha Qatar, option B Istanbul Turkey, option C Brussels Belgium र अप्सन डी पेरिस फ्रान्स। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 1 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन ए दोहा कतार हो साथीहरू। अब तपाईहरुले थप कुरा के थाहा पाउनुहोस् भने यो पाँचौं सम्मेलन दोहा कतारमा सन् 2023 मार्च 5 देखि 9 सम्म आयोजना भएको थियो साथीहरू। त्यस्तै अति कम विकसित मुलुकहरूको चौथो सम्मेलन इस्तानबुल टर्कीमा आयोजना भएको थियो साथीहरू। अनि त्यस्तै तेस्रो सम्मेलन चाहिँ ब्रसेल्स बेल्जियममा आयोजना भएको थियो भने पहिलो र दोस्रो सम्मेलन चाहिँ पेरिस फ्रान्समा आयोजना भएको थियो साथीहरू। तपाईहरुले यो कुरालाई पनि याद गरेर राख्नुहोस् है त। प्रश्न नम्बर 2, नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2083/84 को मौद्रिक नीति कहिले सार्वजनिक गरेको हो? अप्सन ए विक्रम सम्वत 2083 जेठ 15, अप्सन बी विक्रम सम्वत 2083 असार 15, अप्सन सी विक्रम सम्वत 2083 असार 23 र अप्सन डी विक्रम सम्वत 2083 असार 25। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 2 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन सी विक्रम सम्वत 2083 असार 23 हो साथीहरू। साथै तपाईहरुले के कुरा थाहा पाइराख्नुहोस् भने आर्थिक वर्ष 83/84 को मौद्रिक नीति सार्वजनिक गर्ने अधिकारी चाहिँ गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेल हुन् है त। तपाईहरुले यो कुरालाई पनि याद गरेर राख्नुहोस् है त। प्रश्न नम्बर 3, 30औं जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 30 कहाँ आयोजना भएको थियो? Option A Belem Brazil, option B Dubai संयुक्त अरब इमिरेट UAE, option C Baku Azerbaijan र अप्सन डी अन्ताल्या टर्की। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 3 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन ए बेलेम ब्राजिल हो साथीहरू। अब तपाईहरुले थप कुरा के थाहा पाइराख्नुहोस् भने अप्सन बी मा भएको दुबई संयुक्त अरब इमिरेट युएई मा चाहिँ कोप 28 आयोजना भएको थियो। त्यस्तै अप्सन सी मा रहेको बाकु अजरबैजानमा चाहिँ कोप 29 आयोजना भएको थियो भने अप्सन डी मा रहेको अन्तल्या टर्कीमा अब आयोजना हुने कोप 31 सञ्चालन हुँदैछ साथीहरू, जसको मिति 2026 नोभेम्बर तोकिएको छ है त। यो कुरालाई पनि थाहा पाइराख्नुहोस् है त। प्रश्न नम्बर 4, नेपाल भाषाका जनकवि दुर्गालाल श्रेष्ठको निधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2083 जेठ 25, अप्सन बी विक्रम सम्वत 2083 साउन 20, अप्सन सी विक्रम सम्वत 2083 साउन 31 र अप्सन डी विक्रम सम्वत 2083 भदौ 2। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 4 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्न नम्बर 4 को सही उत्तर अप्सन सी विक्रम सम्वत 2083 साउन 31 गते हो साथीहरू। अब तपाईहरुले थप कुरा के थाहा पाइराख्नुहोस् भने उहाँले विक्रम सम्वत 2060 सालमा जनकविको उपाधि हासिल गर्नुभएको थियो है त। प्रश्न नम्बर 5, सरकारले कहिले सूचना प्रविधि विभागलाई सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालयको रूपमा रूपान्तरण गरेको हो? अप्सन ए विक्रम सम्वत 2083 जेठ 1, अप्सन बी विक्रम सम्वत 2083 साउन 1, अप्सन सी विक्रम सम्वत 2083 साउन 30 र अप्सन डी विक्रम सम्वत 2083 भदौ 1। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 5 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन डी विक्रम सम्वत 2083 भदौ 1 गते हो साथीहरू। प्रश्न नम्बर 6, एक दिवसीय क्रिकेटको इतिहासमै सबैभन्दा कम खेलमा 150 विकेट पुरा गरी विश्व कीर्तिमान कायम गर्न सफल खेलाडी को हुन्? Option A Mitchell Starc Australia, option B Sandeep Lamichhane Nepal, option C Rashid Khan Afghanistan र अप्सन डी सकलैन मुस्ताक पाकिस्तान। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 6 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन बी सन्दीप लामिछाने हो साथीहरू। अब तपाईहरुले थप कुरा के थाहा पाउनुहोस् भने उनले मात्र 73 खेलमा 150 विकेट पुरा गरी यो कीर्तिमान कायम गर्न सफल भएका थिए भने उनले खेलेको 73औं खेल चाहिँ त्रिवी क्रिकेट मैदानमा स्कटल्यान्ड विरुद्धको थियो है त। त्यस्तै तपाईहरुले थप के कुरा थाहा पाइराख्नुहोस् भने यो कीर्तिमानी सन्दीप लामिछाने भन्दा पहिले अस्ट्रेलियाका खेलाडी मिचेल स्टार्कको नाममा थियो साथीहरू। उनले मात्र 77 खेलमा 150 विकेट पुरा गरेका थिए है त। प्रश्न नम्बर 7, उद्योग विभागले सेवा प्रवाहलाई थप सहज र प्रविधि मैत्री बनाउन औद्योगिक व्यवस्थापन प्रणाली कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? अप्सन ए विक्रम सम्वत 2083 जेठ 18, अप्सन बी विक्रम सम्वत 2083 साउन 18, अप्सन सी विक्रम सम्वत 2083 साउन 27 र अप्सन डी विक्रम सम्वत 2083 भदौ 1। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 7 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन बी विक्रम सम्वत 2083 साउन 18 हो है त। प्रश्न नम्बर 8, चालु सोह्रौं योजना 2081/82 देखि 2085/86 को अन्त्यसम्म प्रति व्यक्ति राष्ट्रिय आय कति डलर पुर्याउने लक्ष्य लिएको छ? Option A 1456 dollar, option B 1535 dollar, option C 2351 dollar र अप्सन डी 12,100 डलर। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 8 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन सी 2351 डलर हो साथीहरू। त्यस्तै तपाईहरुले थप के कुरा थाहा पाइराख्नुहोस् भने अप्सन बी मा रहेको 1535 डलर चाहिँ आर्थिक सर्वेक्षण 2082/83 अनुसार नेपालको प्रति व्यक्ति राष्ट्रिय आय पुग्ने अनुमान हो भने अप्सन डी मा रहेको 12,100 डलर चाहिँ दीर्घकालीन सोच अर्थात् आर्थिक वर्ष 2100 देखि 2101 को अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय पुग्ने लक्ष्य हो है त साथीहरू। तपाईहरुले यो कुरालाई पनि याद गरेर राख्नुहोस् है त। प्रश्न नम्बर 9, सन् 2025 मा नेपाल भ्रमण गर्ने पर्यटकको औसत बसाई अवधि कति दिन पुगेको छ? अप्सन ए 16.3 दिन, अप्सन बी 13.3 दिन, अप्सन सी 12.2 दिन र अप्सन डी 11 दिन। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 9 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन ए 16.3 दिन हो साथीहरू। त्यस्तै तपाईहरुले थप के कुरा थाहा पाइराख्नुहोस् भने सन् 2025 अनुसार नेपालमा प्रति पर्यटक प्रतिदिन औसत खर्च चाहिँ 33.08 डलर रहेको छ भने अनि अप्सन बी मा रहेको 13.3 दिन भनेको चाहिँ सन् 2024 अनुसार नेपालमा भ्रमण गर्ने पर्यटकको औसत बसाई अवधि हो है त साथीहरू। यो कुरालाई पनि थाहा पाइराख्नुहोस् है त। प्रश्न नम्बर 10, विश्व भोकमरी सूचकाङ्क ग्लोबल हङ्गर इन्डेक्स 2025 मा नेपाल विश्वको कतिौं स्थानमा रहेको छ? अप्सन ए 145औं, अप्सन बी 109औं, अप्सन सी 99औं र अप्सन डी 72औं। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 10 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन डी 72औं हो साथीहरू। साथै तपाईहरुले थप के कुरा थाहा पाइराख्नुहोस् भने नेपाल मानव विकास सूचकाङ्क अर्थात् एसडीआई रिपोर्ट 2025 अनुसार 145औं स्थानमा रहेको छ। त्यस्तै नेपाल भ्रष्टाचार अन्तर्राष्ट्रिय सूचकाङ्क 2025 अनुसार 109 स्थानमा रहेको छ भने नेपाल विश्व खुसी सूचकाङ्क 2026 अनुसार 99 स्थानमा रहेको छ साथीहरू। यो कुरालाई पनि तपाईहरुले याद गरिराख्नुहोस् है त। अब अन्तमा आशा गर्छु साथीहरू तपाईहरुले आजको यस भिडियोबाट महत्त्वपूर्ण समसामयिक विषयका प्रश्नहरूको बारेमा जानकारी प्राप्त गर्नुभयो होला। यदि तपाईहरुलाई आजको भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरेर कमेन्ट गर्न नबिर्सनुहोला। साथै तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। नमस्कार।